नेपालको जनसङ्ख्या र जनघनत्वको कुरा गर्ने हो भने हाम्रो नेपालको अहिलेको जनसङ्ख्या 2078 अनुसार 2,91,91,92,480 रहेको छ। 2,91,92,480 रहेको छ भने 2078 को जनघनत्व 198 रहेको छ, हैन साथीहरू। अब भौगोलिक क्षेत्रको कुरा गर्ने हो भने हिमाली क्षेत्रको जनसङ्ख्या 17,78,104 रहेको छ। 17,78,104 रहेको छ। पहाडको जनसङ्ख्या कति रहेको छ भनेपछि तपाईँको 1,17,48,548 रहेको छ भने तराईको जनसङ्ख्या 1,56,65,828 रहेको छ। र 2078 को जनगणना अनुसार हिमाली क्षेत्रको जनघनत्व कति रहेको छ भनेपछि 34 रहेको छ, हैन। प्रति वर्ग किलोमिटरमा 34 जना बस्दो रहेछन् भनेपछि पहाडमा चाहिँ 192 जना बस्दो रहेछन्, तराईमा चाहिँ कति बस्दो रहेछन् भनेपछि 461 जना बस्दो रहेछन् भनेर जान्नु पर्यो। अब प्रदेशको हिसाबले पनि कुरा गर्दाखेरि साथीहरू सबैभन्दा धेरै जनसङ्ख्या भएको प्रदेश भनेको प्रदेश नम्बर 2 अर्थात् मधेस प्रदेश। यसमा 61,26,288 जना जनसङ्ख्या रहेको छ भने 2078 को जनघनत्व तपाईँको चाहिँ यसको कति रहेको छ, तपाईँको कति 636। सबैभन्दा धेरै जनघनत्व पनि यही प्रदेशमै रहेको छ, मधेस प्रदेशमै। अब सबैभन्दा कम जनसङ्ख्या भएको प्रदेश कुन हो भन्यो भने सबैभन्दा कम जनसङ्ख्या भएको प्रदेश भनेको कर्णाली प्रदेश हो, जसमा 16,94,889 जनसङ्ख्या रहेको छ। र सबैभन्दा कम जनघनत्व रहेको प्रदेश भन्यो भने पनि तपाईँको के भयो, कर्णाली प्रदेश नै भयो, जसमा 61 प्रति वर्ग किलोमिटर जनसङ्ख्या बसोबास गर्दो रहेछन् भनेर हामीले जान्नु पर्यो। साथीहरू आउनुहोस् अर्को डाटातर्फ लागौँ। अब जनगणना 2078 अनुसार पुरुष महिलाको जनसङ्ख्या कति छ र लैङ्गिक अनुपात कति छ भन्ने कुराहरू हामीले यस डाटाबाट थाहा पाउँछौँ। अहिलेको 2078 अनुसारको लैङ्गिक अनुपात 95.91 रहेको छ। 2068मा चाहिँ यो 94.16 थियो। अहिले पुरुषको जनसङ्ख्या कति भएको छ भनेपछि साथीहरू 1,42,91,311 जना रहेको छ भने महिलाको जनसङ्ख्या कति रहेको छ भनेपछि 1,49,01,169 रहेको छ। अब प्रतिशतको हिसाबले कुरा गर्ने हो भने पुरुष कति प्रतिशत महिला कति प्रतिशत भन्ने हो भने पुरुष तपाईँको 48.96%, महिला 51.04% रहेको छ भनेर हामीले चाहिँ यसबाट गर्न सक्छौँ। र तपाईँको चाहिँ 2068 को भन्दा 78मा पुरुष कतिजना बढी हुन् भनेपछि तपाईँको 14,42,270 जना बढी हुन् भने महिला 12,55,706 जना बढी हुन्। हामीले चाहिँ यो कुरा थाहा पाउनुपर्छ। ओके साथीहरू, आउनुहोस् अर्को डाटातर्फ लागौँ। ल साथीहरू, भौगोलिक क्षेत्र अनुसार जनसङ्ख्या वितरण र लैङ्गिक अनुपातका कुराहरू हेरौँ। हिमाल पहाड तराईका कुराहरू मात्र यसमा हामीले चाहिँ ख्याल गर्नुपर्दछ। 2078 अनुसार हिमालको जनसङ्ख्या कति रहेको छ भनेपछि साथीहरू 17,78,194 रहेको छ। पहाडको जनसङ्ख्या 1,17,48,548 रहेको छ। तराईको जनसङ्ख्या 1,56,65,828 रहेको छ र टोटल कुल कति जनसङ्ख्या रहेको छ भनेपछि 2,91,92,480 रहेको छ। हामीले चाहिँ यसमा यो थाहा पाउनु पर्यो। र 2078 को जनगणना अनुसार हिमाली क्षेत्रको लैङ्गिक अनुपात कति रहेको छ? 97.47, पहाडको 94.92, तराईको 96.46 र टोटल हाम्रो कति रहेको छ? 95.91 रहेको छ। ओके, अब हामीले चाहिँ यसबाट थाहा पाउनुपर्ने कुराहरू भनेको यिनै हुन् साथीहरू। अब अहिलेको जनसङ्ख्या टोटल कति भएको छ भनेपछि साथीहरू 2,91,92,480 रहेको छ। र सबैभन्दा धेरै लैङ्गिक अनुपात भएको भौगोलिक क्षेत्र कुन हो भन्यो भने सबैभन्दा धेरै भौगोलिक के अरे लैङ्गिक अनुपात भएको तपाईँको लैङ्गिक अनुपात चाहिँ हिमाली क्षेत्र हो भनेर हामीले चाहिँ भन्नु पर्यो। त्यसपछि हामीले के भन्नु पर्यो? त्यसपछि हाम्रो तराई क्षेत्र हो। त्यसपछि हाम्रो कुन हो? पहाडी क्षेत्र हो। ओके साथीहरू, यसमा चाहिँ हामीले यति नै छलफल गरौँ। साथीहरू आउनुहोस् अर्को डाटातर्फ लागौँ। यसमा रहेको छ प्रदेश अनुसार जनसङ्ख्या वृद्धि दर र परिवर्तन भनेर रहेको छ। यहाँ 10 वर्षमा के कति परिवर्तन भयो त्यो कुरा पनि हामीले चाहिँ यसमा जान्दछौँ। र यसमा चाहिँ के भएको छ भनेपछि तपाईँको 2078को जनसङ्ख्या अनुसार, जनगणना अनुसार मध्य प्रदेशमा सबैभन्दा धेरै जनसङ्ख्या रहेको छ भने सबैभन्दा कम जनसङ्ख्या भनेको तपाईँको 16,94,489 कर्णाली प्रदेशमा रहेको छ। अब सबैभन्दा बढी वृद्धि दर कहाँ रहेको छ भनेर हामीले थाहा पाउनु पर्दछ। सबैभन्दा बढी वृद्धि दर भनेको लुम्बिनी प्रदेश नै होला। यहाँ 1.25 रहेको छ, लुम्बिनी प्रदेश हो। र सबैभन्दा कम वृद्धि दर भनेर भन्यो भने तपाईँको गण्डकी प्रदेश 0.30 भनेर रहेको छ हैन साथीहरू, 0.30 हैन, त्यहाँभन्दा कम छ छैन। भनेपछि गण्डकी प्रदेशमा सबैभन्दा जनसङ्ख्या वृद्धि दर कम छ। सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर भएको प्रदेश लुम्बिनी प्रदेश हो। सबैभन्दा कम जनसङ्ख्या भएको प्रदेश तपाईँको चाहिँ कर्णाली प्रदेश हो र सबैभन्दा बढी जनसङ्ख्या भएको प्रदेश मध्य प्रदेश हो। यति कुराहरू चाहिँ हामीले यो थाहा पाउनुपर्दछ। र 10 वर्षमा भएको परिवर्तन के छ भनेपछि तपाईँको यहाँ 10.18 रहेको छ हैन, परिवर्तन, जनसङ्ख्याको परिवर्तन यसरी रहेको छ। साथीहरू आउनुहोस् अब अर्को डाटातर्फ लागौँ। ओके साथीहरू, अब अर्को डाटा हेरौँ। वार्षिक जनसङ्ख्या वृद्धि दर बढी र कम भएका 5 जिल्लाहरू, जनसङ्ख्या वृद्धि दर बढी भएका 5 जिल्ला र जनसङ्ख्या वृद्धि दर कम भएका 5 जिल्लाहरू भनेर हामीले यहाँ हेर्न सक्छौँ। अब हेरौँ साथीहरू, सबैभन्दा धेरै जनसङ्ख्या वृद्धि दर भएका 5 जिल्लाहरू भनेको भक्तपुर, रूपन्देही, चितवन, बाँके र सुनसरी हैन। भक्तपुर, रूपन्देही, चितवन, बाँके र सुनसरी रहेको छ भने सबैभन्दा चाहिँ तपाईँको चाहिँ सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर ऋणात्मक रहेको चाहिँ कुन कुन जिल्लाहरू छन् भनेपछि तपाईँको रामेछाप, खोटाङ, रामेछाप, खोटाङ, मनाङ, भोजपुर र तेह्रथुम गरेर यी जिल्लाहरू रहेका छन्। अब हामीले यो थाहा पाउनु पर्यो कि साथीहरू, यसमा सबैभन्दा धेरै जनसङ्ख्या वृद्धि दर भएको जिल्ला कुन हो भनेर सोध्यो भने भक्तपुर भनेर भन्नु पर्यो। र सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर तर ऋणात्मक रहेको जिल्ला कुन हो भन्यो भने रामेछाप भनेर हामीले भन्नु पर्यो। हेर्नुहोस् त साथीहरू, 68 सालमा तपाईँको चाहिँ त्यति रहेको छ हैन, तपाईँको कति रहेको छ 2,02,646 रहेको छ भने 2078मा त यो घटेर कति भएको छ तपाईँको 1,70,620 रहेको छ हैन साथीहरू। अब भक्तपुरको जनसङ्ख्या गर्ने कुरा गर्ने हो भने साथीहरू 2068मा चाहिँ तपाईँको चाहिँ कति थियो 3,04,651 थियो भने अहिले त साथीहरू बढेर 4,30,408 रहेको छ भनेर हामीले यसरी छुट्याउन सक्छौँ। ओके साथीहरू, यहाँ रहेको छ ग्रामीण सहरी जनसङ्ख्या वितरण र लैङ्गिक अनुपात रहेको छ। ग्रामीण सहरी क्षेत्रको लैङ्गिक अनुपात भनेको 96.35 रहेको छ भने ग्रामीण क्षेत्रको चाहिँ तपाईँको कति रहेको छ भनेपछि 95.05 रहेको छ। भनेपछि टोटल नेपालको चाहिँ ग्रामीण र सहरी गरेर टोटल नेपालको 95.91 भनेर रहेको छ भनेर भनेको छ 2078 अनुसार। ओके साथीहरू, हेरौँ सबैभन्दा थोरै जनसङ्ख्या भएका 5वटा जिल्लाहरूको बारेमा पनि हामीले चाहिँ जानकारी लिनुपर्छ। यसमा रहेको छ ममु डोरहु, यो पहिला पनि रहेको थियो ममु डोरहु भन्ने हैन साथीहरू। अब हेरौँ यसमा चाहिँ सबैभन्दा कम जनसङ्ख्या भएको जिल्ला भनेको तपाईँको मनाङ रहेको छ हैन साथीहरू। अनि त्यसपछि तपाईँको अर्को यसमा 5645 जना रहेको छ, हामीले यो थाहा पाउनुपर्छ हैन। अब हामीले चाहिँ अर्को कुरा के थाहा पाउनुपर्छ भनेपछि अब यसको वृद्धि दर भनेको ऋणात्मकमा छन्, यहाँ सबैको ऋणात्मक छ तर एउटाको चाहिँ धनात्मक छ, त्यो हो रसुवा जिल्लाको 0.13, यो थाहा पाउनुपर्छ। र यसको चाहिँ 2068कै अनुसारको सूत्र रहन्छ हैन, ममु डोरहु भन्ने रहन्छ। यसमा चाहिँ कम जनसङ्ख्या भएका 5 जिल्लाहरू तिनै रहेका छन्। अब देशको कुल जनसङ्ख्यामा प्रतिशत भनेर यहाँ पनि रहेको छ साथीहरू, यसलाई पनि ख्याल गर्नुहोला। मेन कुरो हामीले के थाहा पाउनु पर्यो भने चाहिँ थोरै जनसङ्ख्या 5 जिल्लाहरू मोमो डोरहु भनेर रहेका छन् भनेर थाहा पाउनु पर्यो। आउनु साथीहरू अर्को डाटातर्फ लागौँ। र साथीहरू अर्को डाटातर्फ लागौँ। यहाँ भनेको छ वार्षिक जनसङ्ख्या वृद्धि दर बढी र कम भएका 5 जिल्लाहरू भनेको छ। जनसङ्ख्या वृद्धि दर भएका 5 जिल्लाहरू सबैभन्दा बढी वृद्धि दर भक्तपुर अनि त्यसपछि तपाईँको रूपन्देही, अनि त्यसपछि चितवन, अनि बाँके, अनि सुनसरी रहेको छ। अनि सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर ऋणात्मक भएका 5 जिल्लाहरू भनेको तपाईँको रामेछाप हैन, अनि खोटाङ, अनि त्यसपछि मनाङ, अनि त्यसपछि भोजपुर, अनि तेह्रथुम रहेको छ। यसरी रहेको छ। र हामीले चाहिँ के सम्झिनु पर्यो भने चाहिँ भक्तपुर र तपाईँको चाहिँ हामीले रामेछापलाई एकदमै सम्झिनुपर्छ हैन। सबैभन्दा धेरै जनसङ्ख्या वृद्धि दर भएको जिल्ला भनेर सोध्यो भने भक्तपुर भन्ने र सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर ऋणात्मक भएको भन्यो भने रामेछाप। अब साथीहरू लागौँ हामी अर्को डाटातर्फ। ओके साथीहरू, अर्को विवरण हेरौँ। यहाँ रहेको छ प्रदेश अनुसार जनसङ्ख्या वृद्धि दर र परिवर्तन भनेर रहेको छ। यहाँ प्रत्येक प्रदेश अनुसारको जनसङ्ख्या वृद्धि दर कति छ र 10 वर्षमा भएको परिवर्तन कति छ भनेर रहेको छ। यसमा चाहिँ हामीले ख्याल गर्नुपर्ने के छ भने सबैभन्दा धेरै जनसङ्ख्या भएको प्रदेश कुन हो भनेर सोध्यो भने हेरौँ साथीहरू, 2078 अनुसार चाहिँ मधेस प्रदेश भनेर भन्ने, मधेस प्रदेश भनेर यसको चाहिँ सबैभन्दा धेरै जनसङ्ख्या रहेको छ। तर हेरौँ साथीहरू, 2068 को जनगणना अनुसार यो मधेस र बागमतीको हेरौँ साथीहरू, अब त्यतिखेर चाहिँ 55 लाख र 54 लाख थियो। अब 68को भन्दा पनि अब हामीले चाहिँ 78लाई फोकस गरेर हेरौँ। र सबैभन्दा कम जनसङ्ख्या रहेको अहिलेको प्रदेश भनेर कुन भन्यौँ भने चाहिँ 16,94,889 भनेर हाम्रो कर्णाली प्रदेश रहेको छ। अरू 16 भन्दा कम छैन। अब हेरौँ जनसङ्ख्या वृद्धि दरका कुराहरू हेरौँ। जनसङ्ख्या वृद्धि दर सबैभन्दा धेरै रहेको प्रदेश भनेर कुन रहेको छ भनेपछि साथीहरू 1.25, यहाँ लुम्बिनी प्रदेश देखिन्छ साथीहरूले हेर्नुहोस् 1.25। र सबैभन्दा कम जनसङ्ख्या वृद्धि दर भएको प्रदेश भनेर कुन देखिन्छ भनेपछि तपाईँको चाहिँ यो हेर्नुहोस् गण्डकी प्रदेश 0.30, सबैभन्दा कम हेर्नुहोस् 0.30 गण्डकी प्रदेश देखिन्छ। अब 10 वर्षमा चाहिँ कति परिवर्तन भएको छ भनेपछि कति वृद्धि दर भएको छ भनेपछि 10.18 भएको छ भनेर चाहिँ कहिलेकाहीँ हामीले सुन्न सक्छ। र टोटल कति वृद्धि दर भएको छ भनेपछि यो 0.93%, 0.93 वृद्धि दर भएको छ भनेर भन्न सकिन्छ। अब हामीले चाहिँ इक्जाममा क्रमशः जनसङ्ख्याको वृद्धि दरका हिसाबले 5वटा क्रमशः पनि हामीले जान्नुपर्छ हैन। यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। ओके।